यो देश भारत जहाँ हामी, जसको हामी नागरिक हौँ, जसलाई हामीले आमाको रूपमा सम्मान गर्छौँ, सर्वोपर रूपमा हामीले मान्छौँ, यद्यपि यो देशले, यो हाम्रो जातिले, हाम्रो समुदायले दिएको त्याग र बलिदानको मूल्याङ्कन गरेको जस्तो मलाई लाग्दैन र नै आज हामी विभिन्न रूपमा आन्दोलित भएर पटक पटक सडकमा ओर्लिने बाध्यता भइरहेको छ। यो देश अति ठुलो अनि यो देशलाई सञ्चालन गर्ने एउटा संविधान जसमा जो पनि संसारकै बृहत संविधानको रूपमा हामी जान्दछौँ र त्यो संविधानमा स्पष्ट रूपमा लेखिएको छ कि यो संविधान चाहिँ के हो भने एउटा भारतवर्ष चाहिँ युनियन अफ स्टेट हो अथवा राज्यहरूको सङ्घ हो र यो देशमा जुन जुन जातिको, जुन जुन सम्प्रदायको राज्य छ, आज उनीहरूकोमा विधान बनाउने क्षमता छ, लेजिस्लेटिभ पावर छ, आज उनीहरू मात्र यो देशमा सुरक्षित छ र हामीमा त्यो क्षमता, हामीमा त्यो राजनीतिक पावर नभएकोले गर्दा आज हामी जहिले पनि मेन स्ट्रिमको राजनीतिकबाट पछाडि रहेका छौँ र यसको अल्टरनेटिभमा जति जति बेला हामीले आन्दोलनहरू गर्यौँ, हाम्रो मुख बुझाउने कामहरू भयो। 1986को भयभव आन्दोलनमा पनि 28 महिने आन्दोलन भयो। श्री स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा डिजेसीमा आएर थन्कियो। अनि डिजेसीलाई बाघको बच्चा डमरू हो, यो कालान्तरमा गएर बढेर राज्य बनिन्छ भन्ने त्यस्ताका नेताहरूले हामीलाई भनेका थिए, तर त्यो अझै त्यसको स्ट्यान्डर्ड क्वालिटी घटेर गएर आज त्यो डिजेएससी विलीन हुने अवस्था भयो। जनताले त्यसको विरोध गरे अनि आज त्यस ताकमा राजा मानिने नेतृत्वहरू आज फेरि आफ्नो जग्गा छोडेर बाहिर जान पर्यो। फेरि 33 वर्ष पश्चात डिजेएससी थापेको 33 वर्ष पश्चात फेरि दोस्रो आन्दोलनको सूत्रपात श्रीमान विमल गुरुङको नेतृत्वमा भयो। 43 महिने आन्दोलनमा भारत सरकारले त्रिपक्ष वार्ताहरू दार्जिलिङको चौरस्ता मेफेयरहरूमा राखियो। गणतान्त्रिक आन्दोलन भएकोले 11 पटक त्यहाँनिर त्रिपक्ष वार्ताहरू भए। अनि त्यति बेला भारतको गृह सचिव जीके पिल्लेसम्म आएर त्यो सभाहरूमा आफ्नो उपस्थिति दिएको हो। तर हामी त्यो डिप्लोमेटिक वार्ताहरूमा हामी चुक्यौँ। हामी आएर फेरि गोर्खाल्याण्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा सम्झौता गर्न पर्यो। अनि त्यो जिटिएलाई पनि त्यस्ताका नेतृत्वहरूले इन्टरप्रिटेसन के गरेर गर्यो भने स्टेट विदिन स्टेट हो यो, र यो फर the time being, अब यो पछि गएर यसले फेरि फुल फ्लेजेड स्टेटको रूपमा परिवर्तन हुन्छ भन्ने खालको अठोटहरू भयो। तर आज आएर जिटिए पनि काहीँ न काहीँ फेल भयो अनि 2017को जनआन्दोलनले यसलाई नकारिदिएको छ। र आज पनि पहाडमा जिटिए लिएर पोलिटिक्स भइरहेको छ, त्यो सरासर गलत हो। अब जिटिएको चुनावमा जाने कि नजाने भन्ने कुराहरू छ र म यो मञ्चबाट पहाडको राजनैतिक दलहरूलाई के भन्न चाहन्छु भने यदि जिटिएको चुनावमा पार्टिसिपेसन गर्छ भने ती नेताहरूले, ती नेतृत्वहरूले, ती पार्टीहरूले तराई र डुवर्सको जनतालाई फेरि पनि झुक्काउने काम गर्दैछ, त्यसको प्रतिवाद पनि हामी गर्नुपर्छ भन्ने पनि म यो मञ्चबाट आह्वान गर्न चाहन्छु। र आज जिटिएलाई फेरि अर्को बढोत्तरी गरेर पोलिटिकल पर्मानेन्ट सल्युसनको कुराहरू भइरहेको छ र आज पनि पोलिटिकल पर्मानेन्ट सल्युसन के हो भन्ने कुराहरूको स्पष्ट स्पष्ट स्पेल आउट भएको छैन। केन्द्र सरकारको पोलिटिकल पर्मानेन्ट सल्युसन के हो आजसम्म जनताले बुझ्न सकेको छैन। राज्य सरकारको पोलिटिकल पर्मानेन्ट सल्युसन के हो त्यो आज जनताले बुझेको छैन। र यो जनताको माझमा राखेर यो पनि चर्चा हुनुपर्छ भन्ने हाम्रो माग छ। र यहाँ आएर थुप्रै एउटा कुराहरू गर्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। गोर्खाल्यान्डको आवश्यकता र औचित्य मैले भन्दा तपाईँहरूले राम्रो बुझ्नुभएको छ। तराई र डुवर्सवासीले भोग्नुसम्म भोगेको छ, दुःखहरू पाएको छ र तपाईँहरूले न्याय पाउनुपर्छ भन्ने पक्षको एउटा म पनि एउटा वकालत गर्ने व्यक्ति हुँ। र आज हामी तराई डुवर्स एक छत्रमा आएर सरकारलाई दबाब दिएर, आज सरकारलाई सम्झाएर, सरकारलाई बुझाएर अलग राज्य गोर्खाल्यान्ड हुनुपर्छ भन्ने हामी चाहन्छौँ। र यहाँनिर थुप्रै कुराहरू छ। अब सबैभन्दा ठुलो कुरो पहाडको राजनीतिक नेताहरूले बुझ्नुपर्ने कुरा के छ भने आज जुन प्रकारले जीटीए को चौकी अथवा जीटीएलाई कब्जा गर्नुपर्छ भन्ने मनसाय लिएर त्यहाँ पोलिटिकल प्र्याक्टिस भइरहेको छ, त्यसको पनि हामी विरोध गर्छौँ। आज जीटीएले केही पनि गर्नु सक्दैन, जीटीएमा त्यो क्षमता छैन। जीटीए जब बनियो, जीटीए सञ्चालन भयो, त्यति बेला म जीटीए को एउटा मेम्बरको रूपमा थिएँ। त्यस ताक पनि बङ्गाल सरकारले त्यति बेला पनि प्यारलल गभर्मेन्ट चलाइरहेको नै थियो। त्यहाँ जीटीए को आफ्नो एउटा सिस्टम थियो अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेटको आफ्नो सिस्टम थियो। बङ्गाल सरकारले डिस्ट्रिक्ट म्याजिस्ट्रेटको तर्फबाट आफ्नो प्रोजेक्टहरू इम्प्लिमेन्ट गर्थ्यो भने जीटीएले पनि आफ्नो हिसाबले गरिरहेको थियो। तर आज जीटीएले कुनै पनि हालतमा, कुनै पनि हैसियतमा गोर्खाल्यान्डको अल्टरनेटिभ हुन सक्दैन, त्यो म किटान गरेर भन्न सक्छु। र आज हामी पहाडको जनता, पहाडको नेताहरूलाई आह्वान गर्न चाहन्छु कि अब तपाईँहरू जीटीए जस्तो सेमी अटोनोमस बडीमा आफ्नो गोर्खाल्यान्डको मुद्दालाई तपाईँहरूले तिलाञ्जली नदिनुहोस् भन्ने पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। र यहाँ थुप्रै कुराहरू भइरहेको छ। बङ्गाल सरकारले 1986 को भयभव आन्दोलनको समयमा दार्जिलिङको भूभाग कसरी भारतमा गाभियो भन्ने कुराहरू विषय लिएर व्हाइट पेपर निकालिएको थियो। अनि आजसम्म पनि यो क्षेत्रको भूभागहरू विवादास्पद भूभाग हो। आज कालिम्पोङको जुन चाहिँ कुराहरू छ, आज डुवर्सको जुन चाहिँ भूभागको कुराहरू छ, हामीले 86 को आन्दोलनमा सुनेको बुझेको कुराहरू त्यस्ताका पार्टी र नेतृत्वहरूले के कुरा गर्दा भने यो लिजोल्ड ल्यान्ड हो, यो नोम्यान्स ल्यान्ड हो, यो सिडेड ल्यान्ड हो र आज यसको मालिक कोही छैन भन्ने कुराहरू पनि हामीले जानेकै कुराहरू हो, सुनेकै कुराहरू हो। तर आजसम्म यहाँ आएर पनि 1986 को पश्चात डिजेएससी को गठन पश्चात पनि आज 35 वर्ष भए पश्चात पनि यो भूभागले न्याय पाएको छैन। जब आज दुईटा डिस्ट्रिक्ट भयो पहाडमा, हामी त्यसलाई स्वागत गर्छौँ, त्यो एकदमै राम्रो कुरो हो। तर फुल फ्लेजेड डिस्ट्रिक्टको रूपमा कालिम्पोङले पनि अधिकार पाएको हुनुपर्छ, त्यहाँको मान्छेले जनताले फेसिलिटी पाएको हुनुपर्छ, हामी त्यो चाहन्छौँ। र गोर्खाल्यान्डको क्राइटेरियामा क्षेत्रफलको कुनै पनि महत्त्व नभए तापनि आज हामीले गोर्खाल्यान्ड हुनुपर्छ भन्दा हामीलाई कतिपय उग्र जातिवादी सङ्गठन र पार्टीहरूले तिमीहरू आधी डिस्ट्रिक्ट लिएर गोर्खाल्यान्डको कुरा नगर भन्ने कुराहरू पनि हामीलाई भनेकै हो। तर त्यसको जवाबमा आज दुईवटा डिस्ट्रिक्ट भयो, यसलाई हामी स्वागत गर्छौँ। तर जुन चाहिँ विभाजित हामी छौँ, हाम्रो जाति जुन चाहिँ जात जातमा विभाजित भएको छ, अब यसलाई अझै टोल टोलमा विभाजित भएर हाम्रो शक्तिलाई कम्ती गर्ने प्रयास गर्नु हुँदैन निर्वाचित नेतृत्वहरूले। आज निर्वाचित इलेक्टेड पोलिटिकल लिडरहरू नेसनल र स्टेट पार्टीको पोलिटिकल टुल्स भएर आज काम गरिरहेको छ, यसको पनि हामी ठाडो विरोध गर्छौँ। आज तपाईँहरूले जनतालाई भ्रममा हाल्ने काम गरिरहेको छ, भ्रम फैलाउने काम गरिरहेको छ, यो सही होइन। र तपाईँहरूले जुन प्रकारको तपाईँहरूलाई इच्छा आकांक्षा र विश्वास गरेर जनताले भोट दिएर जितायो, आज तपाईँहरूले त्यो कामहरू पनि गर्न जरुरी छ भन्ने जस्तो मलाई लाग्छ। र म यो मञ्चबाट आह्वान गर्छु एमपी एमएलए साहबहरूलाई, तपाईँहरूलाई जुन चाहिँ मुद्दाको निम्ति अलग राज्य गोर्खाल्यान्डको निम्ति तपाईँहरूलाई विधानसभामा अनि लोकसभामा अनि राज्यसभामा पुग्नु भएको छ, तपाईँहरूले त्यो काम गर्नुहोस्। किनभने हाम्रोमा समय छैन। 2024 को लोकसभाको अगाडि हामीले न्याय पाउनुपर्छ भनेर हामीले टार्गेट राखेको छौँ। किनभने यो क्षेत्र अति नै संवेदनशील क्षेत्र हो। सामरिक दृष्टिकोणमा हेर्दा पनि चारवटा अन्तर्राष्ट्रिय सिमानाहरूले घेरेको क्षेत्र, चिकन नेक पर्ने क्षेत्रमा केन्द्र सरकार र राज्य सरकारले बेसी पोलिटिकल एक्सपेरिमेन्ट गर्नु हुँदैन। यो देशको सुरक्षाको निम्ति खतरा हुन्छ। त्यही कारण हामी चाहन्छौँ यसको पर्मानेन्ट सेटलमेन्ट तपाईँहरूले यथाशीघ्र संविधानको दायराभित्र, संविधानको धाराभित्र तपाईँहरूले गर्नुपर्छ भन्ने हाम्रो माग हो। र यहाँ जुन प्रकारको अहिले पोलिटिक्स भइरहेको छ पहाडमा, जुन प्रकारले जनताहरू अकमकिरहेको छ, हामी तपाईँले हेर्नुहुन्छ होला तराई र मधेसको, तराई र डुवर्सको जनताले पहाडको मान्छे जिटिए छ, उनीहरूले सहुलियत पाइरहेको छ, खुसी छ भन्ने कुरा हामी कदाचित खुसी छैनौँ। पहाडमा पहाडको 80% जनता चिया बगानमा बस्छ अनि चिन्कोना बगानमा बस्छ। आज 300 वर्षभन्दा त्यहाँ भयो भए बेसी भएको, तर आजसम्म त्यहाँको पक्का रैथानेहरूले पर्जापट्टा पाएको छैन। हामीले रेसिडेन्सियल सर्टिफिकेट बनाउँदा धाउधाउ पर्न थालिसक्यो। जनता गभर्मेन्टले जुन प्रकारको क्राइटेरियाहरू राखेको छ त्यसमा हामी छिर्न सकिरहेका छैनौँ। आज हामीले बसेको बाजे पुस्तादेखि बसेको घर आज हाम्रो आफ्नो नाममा छैन, हाम्रो कोठेबारी आफ्नो नाममा छैन। त्यही कारण आज पहाडमा आज हामी सन्चोले बसेका छैनौँ। अनि जिटिए जस्तो व्यवस्थाले आज कुनै पनि प्रकारको जमिनको पट्टा पर्चा दिने क्षमता र योग्यता राख्दैन। त्यही कारण आज एक नम्बरमा जिटिए ती नै फेल खान्छ। आज कुनै विधान बनाउने क्षमता छैन जिटिएमा। त्यही कारणले आज त्यो जिटिए आज बाँदरको पुच्छर लौरो न हतियार भएर पहाडमा बसिरहेको छ। यद्यपि हामी के चाहन्छौँ भने भारत सरकार र बङ्गाल सरकारले शीघ्र नै आफ्नो इगो छोडेर, पोलिटिकल डिफरेन्सेसहरू छोडेर आज यो जग्गालाई स्थायी समाधानको निम्ति त्रिपक्ष वार्ताहरू सुरु गर्नुपर्छ। गोर्खाल्यान्डमाथि त्रिपक्ष वार्ताहरू सुरु गर्नुपर्छ। अनि गोर्खाल्यान्ड पन्थीहरू जति पनि छन्, सङ्घ संस्थाहरू छन्, पोलिटिकल पार्टीहरू छन्, स्टेक होल्डरहरूलाई सम्पूर्णलाई लिएर आज सार्वजनिक रूपमा वार्ता सुरु भएको हुनुपर्छ। त्यसले मात्र पहाड शान्ति हुन्छ, तराई शान्ति हुन्छ अनि डुवर्स शान्ति हुन्छ। हामी कहिले पनि चाहँदैनौँ देशलाई अशान्ति होस्, राज्यलाई डिस्टर्ब होस् भन्ने हामी चाहँदैनौँ। हामी पनि विकास चाहन्छौँ, हामी पनि उन्नति चाहन्छौँ, तर हामीलाई दिएको उन्नति र विकास चाहिँ कन्डिसनल नहोस्, हामीलाई दिएको सहुलियतमा कुनै शर्त नहोस्। हामीले पनि अन्य भारतको नागरिकहरूले जसरी आफ्नो संवैधानिक अधिकार, फन्डामेन्टल राइट्सहरू उपभोग गरिरहेको छ, त्यही हिसाबले हामीले पनि पाउनुपर्छ भन्ने हाम्रो माग हो। र हामीले यो माग गर्दा हामीलाई बारम्बार विदेशी भन्ने लान्छनाहरू लाउँछ। हाम्रो 25 वर्ष पुगेको मुख्यमन्त्रीको पुत्लाहरू सिलगढीको चोकहरूमा नेपालबाट आएको भनेर जलाइन्छ। आज त्यसको जवाब भारत सरकारले दिनुपर्छ। आज यो प्रकारको दुर्व्यवहार, सेकेन्ड क्लास सिटिजनको ट्रिटमेन्ट हामीलाई जुन प्रकारको हुँदैछ, यो अझै यसलाई नै सरकारले यस नै दबाईमुलो गरेन भने यो अझै बढेर जानु सक्छ, यसले भयावह स्थिति लिनु सक्छ। र हामी चाहन्छौँ पिसफुल्ली सेटलमेन्ट होस् यो जग्गाको समस्या। हामी पनि यो देशमा अन्य जातिसँग छाती चौडा गरेर, शिर ठाडो गरेर हिँड्न सकौँ, बोल्न सकौँ, अनि हाम्रो आउने भावी पिँढीले पनि यो देशको स्वतन्त्रताको, यो देशको संविधानको अधिकारहरू उपभोग गर्न पाओस् भन्ने हाम्रो चाहना हो। त्यही कारण जिटिएको पनि मैले विरोध गरेकै हो। अनि पोलिटिकल पार्टीहरू पनि केवल जिटिएलाई टार्गेट गर्दा अब हुँदैन रहेछ, हामीले ठुलो रूपमा काम गर्नुपर्ने रहेछ, भारतीय स्तरमा काम गर्नुपर्ने रहेछ भन्ने सोच राखेर आज यो एक्टिभिस्ट समूहसँग म सम्मिलित भएको छु, अथवा म आज यो प्रथमपल्ट आएको छु। र हामी एकता र एकत्रित भएर अघि बढौँ र यो गोर्खाल्यान्डको लक्ष्य इम्पोसिबल छैन, यो संवैधानिक हो अनि हाम्रो अधिकार हो। हामी यसमा पुग्छै पुग्छौँ भन्ने अटुट विश्वासको साथ तपाईँहरूसँग बिदा पनि लिन चाहन्छु।